नमस्कार सबैलाई, म रोजेस थापा, सिंगबली तल्लो गाउँबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट। र आज मिरिक खण्ड अन्तर्गत सौरेनी GP2मा जुन प्रकारको एउटा चुनावको माहौल थियो अनि चुनाव भएपछि जुन प्रकारको एउटा नहुनुपर्ने, यो मिरिकमा एउटा नहुनुपर्ने एउटा घटना भयो, त्यस विषयमा म तपाईँहरूलाई विस्तृत जानकारी दिन चाहन्छु। र विशेष गरेर जुन हामी अफिसभित्र पुगेपछि त्यहाँनिर हामी इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हामी 6 जना थियौँ र उहाँहरू एक्चुअली त प्रजातान्त्रिक मोर्चा क्यान्डिडेटहरू 6 जना थियो, तर एकजना इन्डिपेन्डेन्ट क्यान्डिडेट उता गएको कारणले गर्दाखेरि 7 जना भएको थियो उनीहरू। अनि हामी 6 जना, उनीहरू 7 जना थियो। अनि यो जो प्रधानको जब चुनाव भयो, हामीले शपथ ग्रहण गरेपछि जब प्रधानको चुनाव भयो, त्यसबेला प्रधानको हाम्रो विशेष गरेर प्रधान चाहिँ लेडिज ट्राइबल क्यान्डिडेट भएको कारणले गर्दाखेरि इन्डिपेन्डेन्ट हाम्रो क्यान्डिडेटमा कोही पनि लेडिज ट्राइबल थिएन र त्यस कारणले गर्दाखेरि र प्रजातान्त्रिक मोर्चामा चाहिँ 2 जना लेडिजहरू थिए ट्राइबल है। अनि यो प्रोसेसमा प्रजातान्त्रिक मोर्चाको उम्मेदवारले उनीहरूले आफ्नै पार्टीका जो उम्मेदवार छ सिंगबली निवासी शर्मिला तामाङलाई उनीहरूले प्रस्ताव राखे प्रधानको लागि अनि त्यसलाई सहमति पनि जनाए। अनि त्यसपछि हामी इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले चाहिँ हाम्रोमा ट्राइबल क्यान्डिडेट नभएको कारणले गर्दाखेरि हामीले प्रजातन्त्र मोर्चाकै, प्रजातान्त्रिक मोर्चाकै जो क्यान्डिडेट निरा सुब्बा जो बुङकुलुङ निवासी हुनुहुन्छ, उहाँलाई हामीले प्रस्ताव राख्यौँ अनि पारित पनि भयो। र त्यसपछि यहाँ भोटिङ प्रोसेस सुरु भयो। अब भोटिङ प्रोसेस एकदमै लोकतान्त्रिक ढङ्गमा भयो, एकदमै राम्रोसँगले भयो। र भोटिङ प्रोसेसमा अन्तमा जो शर्मिला तामाङ हुनुहुन्छ, शर्मिला तामाङलाई प्रजातान्त्रिककै क्याडरहरूले भोट दिए उनलाई। अनि जो निरा सुब्बा हुनुहुन्छ, निरा सुब्बा उनलाई इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले ज्यादा मात्रामा भोट दिए। अनि यसो हुँदाखेरि शर्मिला तामाङले 5 भोट पाए अनि निरा सुब्बा जो हुनुहुन्छ उहाँले 8 भोट पाए र यसरी 8 भोट पाएर निरा सुब्बा नै त्यहाँनिर प्रधान भएको घोषणा भयो। र घोषणा भए पश्चात उपप्रधानको चुनाव भयो र उपप्रधानको लागि हाम्रोमा इन्डिपेन्डेन्ट क्यान्डिडेट रबिन तामाङ भाइ हुनुहुन्थ्यो है। र इन्डिपेन्डेन्ट क्यान्डिडेट रबिन तामाङ भाइलाई हामीले त्यहाँनिर प्रस्ताव राख्यौँ र उहाँको विरुद्धमा प्रजातान्त्रिक मोर्चाले कसैले पनि राख्नु सकेन र नराख्दाखेरि सर्वसम्मतिमा उहाँ उपप्रधान भएको यो भयो, घोषणा भयो। र यो प्रोसेस जब सकियो, सकिएपछि के भयो भन्दाखेरि बिहानदेखि नै सौरेनी क्षेत्रका सभासद अरुण सिक्छीज्यू बिहानदेखि नै चहल पहल गरिरहेको थियो पञ्चायत अफिसभित्र। र पञ्चायत अफिसमा पनि आउँदाखेरि मैले त्यहाँनिर आपत्ति जनाएँ, यहाँनिर कोही पनि क्यान्डिडेट बाहेक तपाईँहरूले, मैले पुलिसलाई आपत्ति जनाएँ, कोही पनि क्यान्डिडेटहरूलाई चाहिँ यो पञ्चायत अफिसमा चाहिँ आउनु नदिनुहोस् भन्दाखेरि उहाँहरू बाहिर त्यहाँबाट निक्लिनु भयो है, निक्लिनु भयो। र सुरुबाट नै बिहानबाट नै यहाँनिर स्थिति अलिक तनाव होला जस्तो सृजना भएको थियो, किनभने सभासद जो अरुण सिक्छीजी हुनुहुन्थ्यो उहाँ आइपुग्नु भएको थियो। र यो प्रोसेस जब हाम्रो भोट सकियो, भोट सकिएपछि हामी निस्क्यौँ। हामीले रोजेको क्यान्डिडेट निरा सुब्बा जो प्रजातान्त्रिक मोर्चाकै हुनुहुन्छ, उहाँ प्रधान हुनुभयो है, प्रधान हुनुभयो। अनि उपप्रधान हाम्रो जो रघु भाइ हुनुहुन्छ उहाँ हुनुभयो है, रबिन तामाङज्यू। र त्यसपछि हामी बाहिर निक्ल्यौँ। बाहिर निक्लेपछि हामीले प्रेसलाई पनि आफ्नो अन्तर्वार्ता दियौँ। अन्तर्वार्ता प्रधानले पनि दिनुभयो, उपप्रधानले पनि दिनुभयो, मैले पनि केही कुरो गरेँ। र गरे पश्चात त्यहाँदेखिको हामी प्रधान पनि आफ्नो घरतिर लाग्यौँ र हामी जति इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू थियौँ, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि हामी अब आफ्नो आफ्नो घर जाउँ भनेर सल्लाह गरेर हामी जसरी हामी निस्कन लागेको थियौँ, अनि जो रबिन तामाङ जो हाम्रो उपप्रधान इन्डिपेन्डेन्ट क्यान्डिडेट जो हुनुहुन्छ उहाँ पनि जसरी साथीभाइहरूसँग गाडीमा चढेर गएकै मात्रै थियो, जाँदाखेरि नै अलिकति गाडी कुद्दा नै अगाडिबाट आएर त्यहाँनिर प्रजातान्त्रिक मोर्चा क्याडरहरूले उसको गाडीलाई छेक्यो, छेकेर रोक्यो, रोकेर उसलाई तानेर लगेर एउटा कोठामा हाल्यो। एउटा कोठामा हालेपछि बन्द गरेर दैलो बन्द गर्यो। त्यहाँनिर त्यो कोठाभित्र अरुण सिक्छीज्यू पनि हुन्थ्यो अनि उसको क्याडरहरू पनि हुनुहुन्थ्यो। अनि त्यो गर्दाखेरि हामी एकदमै चकित भयौँ र रबिन तामाङलाई किन यसरी एउटा कोठामा बन्द गरेर दैलो थुनेर राख्यो भन्दाखेरि हामीलाई डर भयो, हामी एकदम त्रासित भयौँ, किनकि यो बा उसलाई कुटपिट गर्छ, बा उसलाई धम्काउँछ, उसलाई टर्चर गर्छ भन्ने हामीलाई एकदमै टेन्सन भएको थियो र उसको समर्थकहरू पनि एकदमै टेन्सनमा थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो घरको अगाडि चाहिँ हामीले रबिन तामाङलाई निकाल कि निकाल भनेर भन्दा पनि निकालेन। हामीले एटलिस्ट पुलिसलाई, प्रशासनलाई धरी हामीले त्यहाँनिर भन्यौँ, रबिन तामाङ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, प्रजातान्त्रिकले त्यहाँनिर थुनेर राखेको छ, किन चाहिँ तपाईँहरूले राख्नु उयो नल्याउनु भएको, तपाईँहरूले झट्ट ल्याउनुहोस्, हामी यहाँबाट गइहाल्छौँ भन्दा पनि पुलिसले, प्रशासनले पनि हाम्रो कुरालाई सुन्न चाहेनन्, सुनेको जस्तो लागेनन्।
र त्यसो हुँदाखेरि त्यहाँनिर धेरै नै त्यहाँनिर एकदम तनाव स्थिति एकदमै तनावपूर्ण भयो। र यस्तो हुँदाखेरि यही समयमा संयुक्त मोर्चाबाट हाम्रो दाजुहरू आउनुभएको थियो, पूर्णसिंह दाजुहरू आउनुभएको थियो र उहाँहरू सिधै गएर त्यहाँको हाम्रो यो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई चाहिँ किन यस्तो गर्छ, यो लोकतान्त्रिक ढङ्गमा चुनाव भइसकेको कुरोमा पनि किन यो प्रजातान्त्रिक मोर्चाको पार्टीले चाहिँ उसलाई किडन्याप गरेको जस्तो पाराले राख्दैछ भनेर उसले चाहिँ बल लाएर दैलो खोलेर पस्नु खोज्दाखेरि चाहिँ उसलाई सिधै त्यहाँ इँटाले हो कि केले हो, त्यहाँभित्र भएको मान्छे हो, मान्छेले उसलाई प्रहार गर्यो। प्रहार गर्ने बित्तिकै अर्को साथी पनि उसलाई बचाउन जाँदा उसलाई पनि प्रहार गर्यो। गर्दाखेरि दुईजना उनीहरूलाई प्राणघातक हमला भयो, पूर्णसिंह दाजु अनि उसको साथीहरूलाई प्राणघातक हमला भयो। त्यसले गर्दा त्यहाँनिर एकदमै तनाव सृजना भयो है, तनाव सृजना भयो। त्यसले गर्दाखेरि अन्तमा पुलिस बल आयो। पुलिस बल आएर त्यहाँनिर केही साम्य गर्यो। तपाईँहरूले देख्नु पनि भयो, जसलाई त्यहाँनिर प्राणघातक प्रहार गरेको थियो उनीहरूको अवस्था तपाईँहरूले अघि नै देखि पनि रहनुभयो। र यस्तो किसिमको घटना, यस्तो किसिमको एउटा पार्टी प्रतिनिधि आज सभासद जो अरुण सिक्सी हुनुहुन्छ, अरुण सिक्सी भनेको यो सम्पूर्ण सौरेनी क्षेत्रको एउटा सभासद हो, उनी गार्जेन हो, उनी अभिभावक हो। तर अभिभावक भएर आज एउटा आफ्नो क्याडरहरूलाई लिएर त्यहाँनिर एउटा विशृङ्खलता, त्यहाँनिर त्रासको पूर्ण माहौल, त्यहाँनिर झगडा बनाउने माहौल, त्यो खाले स्थिति बनाइदियो। र हामी एउटै अनुरोध गर्न चाहन्छौँ सभासद अरुण सिक्सीलाई, साथै उनको क्याडरलाई, उनको पार्टीकोहरूलाई सबैलाई हामी अनुरोध गर्छौँ। हेर्नुहोस्, प्रधान तपाईँहरूको आफ्नै भएको छ, गोर्खा प्रजातान्त्रिक मोर्चाकै क्याडरलाई हामीले प्रधान बनाएको छौँ इन्डिपेन्डेन्ट क्यान्डिडेटले। र हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेटबाट रोबिन तामाङ उपप्रधान भएको छ र तपाईँहरूकै पक्षमा प्रधान गइरहेको छ र पनि तपाईँहरूलाई किन यस्तो स्थिति सृजना गर्नु किन तपाईँहरूलाई यस्तो पर्यो? हामी एकदमै चकित छौँ। प्रधान तपाईँहरूकै भइरहेको छ, हाम्रो सपोर्टमा, इन्डिपेन्डेन्टको सपोर्टमा भइरहेछ, तर यस्तो स्थिति बनाउनुमा किन तपाईँहरूले त्यस्तो चाहनुभयो? आज यहाँनिर किन अशान्ति गर्न चाहनुहुँदैछ हाम्रो यस ठाउँलाई? र त्यही कारणले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ, कुनै पनि पार्टीले भोलिको दिनमा हामी 13 जना क्यान्डिडेट छौँ सौरेनी GP2मा, हामी 13 जना सबैजना हातेमालो गरेर, एकअर्कामा बातचित गरेर, एकअर्कामा राम्रो सम्बन्ध बनाएर, हामी मिठो बोली वचन गरेर हामी एकअर्कामा मिलेर स्वतन्त्र रूपमा काम गर्न चाहन्छौँ। तर गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ स्वतन्त्र रूपले काम गर्न नचाहेको, हाम्रै स्वतन्त्र उम्मेदवारलाई पनि दैलोको एउटा घर कोठाभित्र राखेर उनलाई त्यो कोठाभित्र राखेर एउटा किडन्याप गरेको जस्तो प्रकारले राख्ने जुन प्रकारको प्रयास भयो र यो एकदमै निन्दनीय छ, यसको हामी निन्दा गर्छौँ। यो लोकतन्त्रको एकदमै विपक्ष हो, लोकतन्त्रलाई यो खेलाचीपन हो। अनि प्रशासनहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यस्तो प्रकारको जुन व्यवस्थाहरू भइरहेको छ यसलाई कन्ट्रोल गरिदिने। अनि हामी 13 जना जति पनि क्यान्डिडेट छौँ, हामी एकअर्कामा दाजुभाइ, दिदी बहिनीको एउटा सम्बन्ध राखेर हामी काम गर्नेछौँ भोलिको दिनमा। र यसमा कुनै पनि पार्टीले, प्रजातान्त्रिक साथै अरू पनि कुनै पनि पार्टीले त्यहाँनिर त्यो हस्तक्षेप नगरिदियोस्। हस्तक्षेप गरेमा हामी पनि स्वतन्त्र उम्मेदवारहरू जति पनि हामी क्यान्डिडेट छौँ त्यहाँ हामी पनि अर्कै प्रकारले त्यहाँनिर हामी पनि हाम्रो जुन प्रकारको काम गर्ने तरिका छ हामी पनि अर्कै प्रकारले गर्नेछौँ। र हामी 13 जनालाई डिस्टर्ब गर्ने काम नगरिदिनुहोस्। 13 जनालाई एकदमै एकअर्कामा साथी साथी बनाएर हामी एउटा सम्बन्ध बनाएर काम गर्न चाहन्छौँ। र यो प्रकारको माहौल चाहिँ अब आजदेखि चाहिँ त्यस्तो खाले माहौल नबनियोस्। र अबदेखि म सभासदलाई पनि यही भन्न चाहन्छु, अरुण सिक्सीज्यूलाई पनि, यस्तो किसिमको तपाईँले जुन प्रकारको यो माहौल बनाइदिनु भयो, आज सभासद अरुण सिक्सी नआइदिएको भए, आज नआएको भए, उनको आउने काम पनि थिएन त्यहाँनिर, नआएको भए केही पनि हुन्थेन त्यहाँनिर, शान्तिसँगले यो सकिन्थ्यो, सबैजना शान्तिसँगले घर जान्थ्यो। तर सभासद अरुण सिक्सीको उपस्थितिले गर्दा आज यो घटना हुन पुग्यो। अनि हामीलाई पनि एकदमै दुःख लाग्यो, यस्तो गर्छ भनेर हामीलाई सोचेको पनि थिएन। यस्तो गर्छ, यस्तो खाले नीति, यस्तो खाले विचार, यस्तो खाले कुविचार, यस्तो खाले रणनीति, यस्तो खाले पोलिटिक्स गर्छ भन्ने हामीले एक मन पनि सोचेको थिएन। तर आज यो कुरो गरेको छ, हामी यसको निन्दा गर्छौँ। हामी अनुरोध गर्न चाहन्छौँ सबैलाई, कोही सबैजना जो प्रधान भएको छ, उनीहरूकै पार्टीको प्रधान भएको छ र ती प्रधानलाई हामी एकदमै शुभकामना दिन चाहन्छौँ, उपप्रधानलाई पनि शुभकामना दिन चाहन्छौँ। र हामी इन्डिपेन्डेन्ट क्यान्डिडेटले निभाउने काम हामीले गरेका छौँ। र भोलिको दिनमा पनि हामी सबैजना, म फेरि पनि भन्छु, हामी सबैजना 13 जना साथीभाइ भएर मिलेर काम गर्छौँ। अनि सबै गाउँको आफ्नो आफ्नो समस्या छ, सबै गाउँको एउटै समस्या हो, धेरै समस्याहरू छ गाउँमा, त्यो समस्याको समाधानका कहीँबाट भए पनि, जसरी भए पनि हामी समाधान गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।